दर्शकवृन्द, यी हुन् नेपालका 10 धनी क्रिकेट खेलाडीहरू, कसको सम्पत्ति कति हो? आज हामी यस भिडियो अन्तर्गत यसै विषयका बारेमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। तपाईँ भने भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र आगामी दिनमा यस्तै जानकारीमूलक भिडियोहरू निरन्तर रूपमा हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। नम्बर 10 कुशल भुर्तेल। सन् 1997 जनवरी 22 तारिकका दिन बुटौल रूपन्देहीमा जन्मिएका भुर्तेल अहिले 28 वर्षका छन्। उनी राइट ह्यान्डेड ओपनिङ ब्याट्सम्यान र right arm leg break bowler हुन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका एक जल्दो बल्दो ब्याट्सम्यान मानिने भुर्तेलले आफ्नो one day international ODI debut 7 September सन् 2021मा पपुवा न्यू गुनिया विरुद्धको खेलमा गरेका थिए भने टी20 डेब्यू सन् 2021 अप्रिल 17मा नेदरल्यान्ड विरुद्धको खेलमा गरेका थिए। नोभेम्बर 2019मा पहिलो पटक नेपाली राष्ट्रिय क्रिकेट टोलीमा स्थान पाउन सफल कुशल भुर्तेल सिनियर टिममा मात्र नभई सन् 2016मा अन्डर 19 क्रिकेट टिममा पनि नेपाललाई रिप्रेजेन्ट गरेर खेलेका थिए। बुटोल रूपन्देहीबाट आफ्नो क्रिकेट यात्राको सुरुवात गरेका भुर्तेल टी20 वर्ल्ड कपका लागि अमेरिकासम्मको यात्रा पनि तय गरिसकेका छन्। आज राष्ट्रिय क्रिकेट टोलीको टप टायर ग्रेड ए वर्गमा समावेश भुर्तेलले क्यानको तर्फबाट मासिक 1 लाख पारिश्रमिक प्राप्त गर्ने गर्दछन्। यसबाहेक उनले अन्य अन्तर्राष्ट्रिय र राष्ट्रिय म्याचहरू र अन्य भत्ता र क्यास प्राइज गरी थप 2 लाख रुपैयाँ कमाउने गर्दछन्। फेसबुकमा 92,000 फलोवर्स र इन्स्टाग्राममा 1,09,000 गरी कुल 2 लाख दर्शकसँग सामाजिक सञ्जालमा जोडिएकाले उनले स्पोन्सरसिप, ब्रान्डिङ र मोनिटाइजेसनबाट पनि थप 2 लाख कमाउने गर्दछन्। यसैगरी मासिक 5 लाख आम्दानी भएका भुर्तेलको नगद र जिन्सी सामान गरी कुल सम्पत्ति 2 करोड 90 लाख माथि रहेको छ। नम्बर 9 करण केसी। सन् 1991 अक्टोबर 10 तारिकका दिन बागलुङमा जन्मिएका केसी अहिले 34 वर्षका छन्। Right arm fast medium bowler र राइट ह्यान्डेड ब्याट्सम्यान करणले नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई हारिसकेको म्याचहरू पनि जिताएका छन्। उनले आफ्नो one day international ODI debut August 1 तारिक सन् 2018मा नेदरल्यान्ड विरुद्धको खेलमा गरेका थिए भने टी20 इन्टरनेसनल डेब्यू 3 फेब्रुअरी 2015मा नेदरल्यान्डसँगको म्याचमा गरेका थिए। नेपालको बागलुङमा जन्मिएका करण केसीले टी20 वर्ल्ड कपका लागि अमेरिकासम्मको यात्रा पनि तय गरिसकेका छन्। उनी राष्ट्रिय क्रिकेट टोलीको टप टायर ग्रेड ए वर्गमा पर्दछन्। यसै कारणले उनले क्यानको तर्फबाट मासिक नगद रु 1 लाख पारिश्रमिक प्राप्त गर्ने गर्दछन्। यसबाहेक उनले अन्य राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलहरू, त्यसैगरी म्याच फी र अन्य भत्ता साथै क्यास प्राइजबाट नगद रु थप 3 लाख रुपैयाँ कमाउने गर्दछन्। फेसबुकमा 1,34,000 र इन्स्टाग्राममा 90,000 बढी फलोवर्स गरी झन्डै 2,24,000 बढी दर्शकसँग सामाजिक सञ्जालमा जोडिएकाले उनले स्पोन्सरसिप, ब्रान्डिङ र मोनिटाइजेसनबाट पनि 3 लाख रुपैयाँ भन्दा बढी कमाउने गर्दछन्। यसैगरी मासिक लगभग 7 लाख आम्दानी भएका करण केसीको नगद र जिन्सी गरी कुल सम्पत्ति 4 करोड 75 लाख माथि रहेको बुझिएको छ। नम्बर 8 दिपेन्द्र सिंह ऐरी। सन् 2000 जनवरी 25 तारिकका दिन गुल्मीमा जन्मिएका ऐरी अहिले 25 वर्षका छन्। राइट ह्यान्डेड ब्याट्सम्यान र right arm off break bowler Airee Nepali राष्ट्रिय क्रिकेट टिमलाई रिप्रेजेन्ट गरी कतारसँगको म्याचमा 6 बलमा 6 छक्का र मंगोलियासँगको म्याचमा 9 बलमा हाफ सेन्चुरी हानी रेकर्ड बनाएर चर्चा बटुलेका थिए। दिपेन्द्रले आफ्नो one day international ODI debut 1 August सन् 2018मा नेदरल्यान्ड विरुद्धको खेलमा गरेका थिए भने आफ्नो टी20 इन्टरनेसनल डेब्यू सन् 2018 29 जुलाईका दिन नेदरल्यान्ड विरुद्धको खेलमा गरेका थिए। 11 मार्च 2017मा पहिलो पटक नेपाली राष्ट्रिय क्रिकेट टोलीमा स्थान पाउन सफल दिपेन्द्रले सिनियर टिममा मात्र नभई सन् 2016मा अन्डर 19 क्रिकेट वर्ल्ड कपमा पनि आफ्नो उपस्थिति जनाइसकेका थिए। कञ्चनपुरको महेन्द्रनगरबाट आफ्नो क्रिकेट यात्राको सुरुवात गरी टी20 वर्ल्ड कपका लागि अमेरिकासम्म पुगेका दिपेन्द्र नेपाली राष्ट्रिय क्रिकेट टोलीको टप टायर ग्रेड ए वर्गमा पर्दछन्। यसकारण क्यानले उनलाई नगद रु 1 लाख रुपैयाँ मासिक पारिश्रमिक दिने गर्दछ। यसबाहेक उनले अन्य अन्तर्राष्ट्रिय र राष्ट्रिय म्याचहरू साथै अन्य भत्ता र क्यास प्राइज गरी थप 3 लाख रुपैयाँ कमाउने गर्दछन्। फेसबुकमा 2,41,000 र इन्स्टाग्राममा 1,10,000 गरी झन्डै 2.5 लाख दर्शकसँग सामाजिक सञ्जालमा जोडिएकाले उनले स्पोन्सरसिप, ब्रान्डिङ र मोनिटाइजेसनबाट पनि 3.5 लाख रुपैयाँ कमाउने गर्दछन्। यसैगरी लगभग 7.5 लाख मासिक कमाइरहेका दिपेन्द्र सिंह ऐरीको सम्पत्ति नगद र जिन्सी गरी कुल 5 करोड 35 लाख माथि रहेको छ। नम्बर।
7, शक्ति प्रसाद गौचन। सन् 1984 अप्रिल 22 तारिकका दिन जन्मिएका शक्तिले आफ्नो क्रिकेट यात्राको सुरुवात रूपन्देहीबाट गरेका थिए। हाल 41 वर्षका शक्ति गौचन नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व खेलाडी हुन्। Slow left arm orthodox spinner र right handed batsman Shakti Gauchan एक नेपाली राष्ट्रिय क्रिकेट टोलीको इतिहासमै सबैभन्दा उत्कृष्ट अलराउन्डर मानिन्छन्। नेपाली क्रिकेट टिमको लागि डेब्यू जुलाई सन् 2002मा ओमान विरुद्धको खेलमा गरेका थिए भने उनले जुलाई 2018मा अन्तर्राष्ट्रिय क्रिकेटबाट रिटायरको घोषणा गरेका थिए। उनले आफ्नो one day international ODI debut सन् 2018 अगस्त 1 तारिकमा नेदरल्यान्ड विरुद्धको खेलमा गरेका थिए भने आफ्नो T20 international debut भने 16 मार्च सन् 2014मा हङकङ विरुद्धको खेलमा गरेका थिए। तत्कालीन समयमा नेपाली राष्ट्रिय क्रिकेट टोलीको ग्रेड एमा समावेश भई 20 देखि 40 हजारसम्म पारिश्रमिक प्राप्त गरेका गौचनले यतिबेला कोचिङ फी, अन्य भत्ता र क्यास प्राइज गरी नगद रु 2 लाख रुपैयाँ कमाउने गर्दछन्। सामाजिक सञ्जाल फेसबुकमा 74,000 बढी फलोवर्स रहेका उनी खासै सक्रिय नभए तापनि उनले एडभर्टाइजमेन्ट र ब्रान्डिङबाट भने नगद रु 1 लाखसम्म कमाउने गर्दछन्। यसैगरी लगभग मासिक 3 लाख आम्दानी भएका इन्सपिरेसनल रिटायर्ड खेलाडी शक्ति गौचनको सम्पत्ति लगभग 5 करोड 55 लाख माथि रहेको छ। नम्बर 6, रोहित कुमार पौडेल। सन् 2002 सेप्टेम्बर 2 तारिकका दिन बर्दघाट नगरपालिका नवलपरासीमा जन्मिएका रोहित अहिले 23 वर्षका छन्। राइट ह्यान्डेड ब्याट्सम्यान र right arm off break bowler Rohit Nepali राष्ट्रिय क्रिकेट टोलीका कप्तान समेत हुन्। सन् 2019मा इन्टरनेसनल क्रिकेटमा हाफ सेन्चुरी हानेर सबैभन्दा कान्छा खेलाडी बनेका रोहितले आफ्नो one day international ODI debut 3 August सन् 2018मा नेदरल्यान्ड विरुद्धको खेलमा गरेका थिए भने आफ्नो T20 international debut 31 जनवरी सन् 2019मा युएई सँगको खेलमा गरेका थिए। 8 फेब्रुअरी सन् 2018मा पहिलो पटक नेपाली राष्ट्रिय क्रिकेट टोलीको लिस्ट एमा स्थान बनाउन सफल रोहित कुमार पौडेलले नेपाल ओडिआईको इतिहासमा all time highest run score गरेका छन्। ओडिआई क्रिकेटमा 1000 रनको उपलब्धि हासिल गर्ने पहिलो नेपाली खेलाडी हुन् रोहित। बर्दघाट 14 नवलपरासीबाट आफ्नो क्रिकेट यात्राको सुरुवात गरी T20 world कपका लागि रोहित कुमार पौडेल अमेरिकासम्म पुगेका छन्। रोहित आज राष्ट्रिय टिममा टप टायर ग्रेड ए वर्गमा पर्दछन् र क्यानबाट उनले मासिक 1 लाख रुपैयाँसम्म स्यालेरी प्राप्त गर्ने गर्दछन्। अन्य राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलहरू साथै अन्य फी, क्यास प्राइज र अन्य भत्ता गरी थप 4 लाख रुपैयाँ कमाउने गर्दछन्। फेसबुकमा 2,62,000 र इन्स्टाग्राममा 1,10,000 गरी सामाजिक सञ्जालमा झन्डै 3,72,000 बढी दर्शकसँग जोडिएकाले उनले स्पोन्सरसिप, ब्रान्डिङ र मोनिटाइजेसनबाट थप 3.5 लाख रुपैयाँ कमाउने गर्दछन्। यसैगरी मासिक रूपमा लगभग 8.5 लाख कमाई गर्ने रोहित कुमार पौडेलको सम्पत्ति झन्डै 6 करोड हाराहारीमा रहेको छ। नम्बर 5, सोमपाल कामी। सन् 1996 फेब्रुअरी 2 तारिकका दिन गुल्मी चन्द्रकोटमा जन्मिएका सोमपाल यति बेला 29 वर्षका छन्। Right arm fast medium bowler र right handed batsman Sompal ODI क्रिकेटमा एकै म्याचमा 5 विकेट लिने नेपाली क्रिकेट इतिहासकै पहिलो खेलाडी समेत हुन्। वान डे इन्टरनेसनल यानि कि ओडिआई डेब्यू भने उनले अगस्त सन् 2019मा नेदरल्यान्ड विरुद्धको खेलमा गरेका थिए भने आफ्नो T20 international debut 16 March सन् 2014मा हङकङ विरुद्धको खेलमा गरेका थिए। गुल्मी चन्द्रकोटमा जन्मी इन्डियाको पन्जाबमा हुर्की आफ्नो क्रिकेट यात्राको सुरुवात गरेका सोमपाल आज राष्ट्रिय क्रिकेट टोलीको टप टायर ए वर्गमा पर्दछन्। यसै कारणले क्यानले उनलाई मासिक 1 लाख रुपैयाँ पारिश्रमिक दिने गर्दछ। यसबाहेक अन्य अन्तर्राष्ट्रिय र राष्ट्रिय खेलहरू साथै म्याच फी र अन्य भत्ता साथै क्यास प्राइज गरी उनले थप 2 लाख रुपैयाँ कमाउने गर्दछन्। फेसबुकमा 2,86,000, इन्स्टाग्राममा 1,12,000 र युट्युबमा 93,600 गरी लगभग 4,90,000 दर्शकसँग जोडिएकाले उनले स्पोन्सरसिप, ब्रान्डिङ र मोनिटाइजेसनबाट 4 लाख रुपैयाँ कमाउने गर्दछन्। यसैगरी लगभग मासिक रूपमा 9 लाख कमाई गर्ने सोमपालको कुल नगद र जिन्सी गरी सम्पत्ति 8 करोड 10 लाख भन्दा माथि रहेको छ। नम्बर 4, शरद भेषवाकर। सन् 1988 अक्टोबर 6 तारिकका दिन युएई दुबईमा जन्मिएका शरद भेषवाकर यति बेला 37 वर्षका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व खेलाडी, right arm off break spinner र राइट ह्यान्डेड ब्याट्सम्यान उनी नेपाली क्रिकेट इतिहासकै एक सबैभन्दा प्रेरणादायी खेलाडी हुन्। शरदले मार्च सन् 2004मा युएई विरुद्धको खेलमा नेपाल नेसनल टिमका लागि डेब्यू गरेका थिए। नेपाल नेसनल टिमलाई रिप्रेजेन्ट गरी इन्टरनेसनल सेन्चुरी स्कोर गर्ने शरद भेस्वाकर नेपालकै तेस्रो खेलाडीमा पर्दछन् र उनले आफ्नो one day international ODI debut 1 August सन् 2018मा नेदरल्यान्ड विरुद्धको खेलमा गरेका थिए भने आफ्नो T20 international debut 16 March सन् 2014मा हङकङ विरुद्धको खेलमा गरेका थिए। तत्कालीन समयमा नेपाल क्रिकेट टिमको ग्रेड एमा परी 30 देखि 60 हजार मासिक तलब प्राप्त गर्ने उनले यति बेला कोचिङ चार्ज, कमेन्ट्री फी, त्यसै गरी अन्य भत्ता र क्यास प्राइज गरी 2 लाख रुपैयाँ कमाउने गर्दछन्। फेसबुकमा 54,000 र इन्स्टाग्राममा 11,000 गरी लगभग 65,000 दर्शकसँग सामाजिक सञ्जालमा जोडिएकाले उनले स्पोन्सरसिप, ब्रान्डिङ र मोनिटाइजेसनबाट मात्रै 1 लाख भन्दा बढी कमाउने गर्दछन्। यसैगरी लगभग 3 लाख मासिक आम्दानी भएका शरद भेस्वाकरको सम्पत्ति लगभग 10 करोड 55 लाख माथि रहेको बताइन्छ। नम्बर 3 ज्ञानेन्द्र मल्ल। सन् 1990 सेप्टेम्बर 16 तारिकका दिन जन्मिएका ज्ञानेन्द्र यति बेला 35 वर्षका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व खेलाडी, राइट ह्यान्डेड ब्याट्सम्यान र right arm leg spinner Gyanendra Malla Nepal cricket इतिहासकै एक सबैभन्दा प्रतिभाशाली कप्तान सँगसँगै प्रतिभाशाली खेलाडी मानिन्छन्। मार्च सन् 2006मा नेपाल राष्ट्रिय क्रिकेट टोलीमा डेब्यू गरेका उनले सन् 2018 अगस्टमा अन्तर्राष्ट्रिय क्रिकेटबाट आफ्नो रिटायरमेन्ट अनाउन्स गरेका थिए। नेपाल क्रिकेट टिमलाई रिप्रेजेन्ट गरी इन्टरनेसनल सेन्चुरी स्कोर गर्ने ज्ञानेन्द्र मल्ल नेपालको सातौं खेलाडीमा पर्दछन् र उनले आफ्नो one day international ODI debut भने 1 अगस्त सन् 2018मा नेदरल्यान्ड विरुद्धको खेलमा गरेका थिए। त्यसैगरी उनले आफ्नो T20 international debut भने 16 मार्च सन् 2009मा हङकङ विरुद्धको खेलमा गरेका थिए। तत्कालीन समयमा नेपाली राष्ट्रिय क्रिकेट टोलीको ग्रेड एमा स्थान बनाई 30 देखि 75 हजार मासिक क्यानबाट तलब प्राप्त गरेका उनले यति बेला कोचिङ साथै डोमेस्टिक गेमहरू, त्यसैगरी अन्य भत्ता र क्यास प्राइजबाट नगद रु 2 लाखसम्म कमाउने गर्दछन्। फेसबुकमा 1,23,000 र इन्स्टाग्राममा 15,900 बढी गरी झन्डै 1,39,000 दर्शकहरूसँग सामाजिक सञ्जालमा जोडिएकाले उनले स्पोन्सरसिप, ब्रान्डिङ र मोनिटाइजेसनबाट मात्रै 1 लाख रुपैयाँ कमाउने गर्दछन्। यसैगरी मासिक 3 लाख कमाई गर्ने नेपालका एक सबैभन्दा प्रेरणादायी खेलाडीको सम्पत्ति नगद रु 12 करोड 55 लाख माथि रहेको छ। नम्बर 2 पारस खड्का। सन् 1987 अक्टोबर 24 तारिकका दिन काठमाडौँ नेपालमा जन्मिएका पारस यति बेला 38 वर्षका छन्। नेपालका पूर्व खेलाडी पारस राइट ह्यान्डेड ब्याट्सम्यान र right arm off break spinner सँगसँगै right arm medium fast bowler पनि हुन्। नेपाल क्रिकेट इतिहासका भगवान मानिने खेलाडी पारसले अप्रेल 2004मा मलेसियासँगको म्याचमा आफ्नो नेसनल क्रिकेट टिमबाट डेब्यू गरेका थिए र 3 अगस्त 2021मा उनले अन्तर्राष्ट्रिय क्रिकेटबाट अवकाश प्राप्त गरेका हुन्। ओडिआई क्रिकेटमा सेन्चुरी स्कोर गर्ने पारस इतिहासकै पहिलो नेपाली खेलाडी हुन्। उनले आफ्नो one day international ODI debut August 2018मा Netherland विरुद्धको खेलमा गरेका थिए भने आफ्नो T20 international debut 16 March सन् 2014मा हङकङ विरुद्धको खेलमा गरेका थिए। नेपाल क्रिकेट टिमको ग्रेड एमा परी तत्कालीन समयमा 30 देखि 60 हजारसम्म तलब प्राप्त गरेका पारस यति बेला उक्त cricket association of Nepal can यानि कि नेपाल क्रिकेट संघको सचिव समेत छन्। उनले यति बेला इन्टरनेसनल र डोमेस्टिक गेमहरूको कोचिङ फी, त्यसैगरी कमेन्ट्री फी, अन्य भत्ता र क्यास प्राइज साथसाथै क्यानको सचिवको तलब गरी लगभग 4 लाख रुपैयाँ मासिक कमाउने गर्दछन्। फेसबुकमा 5,81,000 र इन्स्टाग्राममा 1,80,000 भन्दा बढी फलोवर्स गरी सामाजिक सञ्जालमा 7,61,000 भन्दा बढी दर्शकसँग जोडिएकाले उनले स्पोन्सरसिप, ब्रान्डिङ र मोनिटाइजेसनबाट मात्रै 8 लाख भन्दा बढी कमाउने गर्दछन्। यसैगरी मासिक 12 लाख बढी आम्दानी भएका नेपालकै all time best allrounder best क्याप्टेनको सम्पत्ति नगद रु 25 करोड 16 लाख माथि रहेको छ। नम्बर 1 सन्दीप लामिछाने उर्फ स्यान्डी। सन् 2000 अगस्त 2 तारिकका दिन स्याङ्जाको आरुचौरमा जन्मिएका सन्दीप यति बेला 25 वर्षका छन्। लङ ब्रेक स्पिनर र right handed batsman Sandeep Nepali राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान र नेपालका लागि ओडिआई र T20 दुवै फर्म्याटमा हाइएस्ट विकेट लिन सफल खेलाडी हुन्। One day international ODI debut उनले सन् 2018 अगस्त 1मा नेदरल्यान्ड विरुद्धको खेलमा गरेका थिए भने आफ्नो T20 international debut 31 मई सन् 2018मा वेस्ट इन्डिज विरुद्धको खेलमा गरेका थिए। क्रिकेट इतिहासमै सबैभन्दा छिटो 1000 ओडिआई विकेट लिएका Sandeep Indian Premier League, IPL, PSL यानि कि पाकिस्तान सुपर लिग लगायत अन्य थुप्रै विश्व चर्चित T20 फ्रेन्चाइजहरूबाट खेलेर विश्व स्तरको ख्याति प्राप्त गरिसकेका छन्। आरुचौर स्याङ्जामा जन्मिएर चितवनमा हुर्किएका सचिन तेन्दुलकर र सेन वर्न जस्ता लेजेन्डरी आफ्नो आइडल बनाएर आफ्नो जर्नीको सुरुवात गरेका सन्दीप लामिछानेले नेपाललाई विश्वकपमा समेत रिप्रेजेन्ट गरेका छन्। टप टायर ग्रेड एमा रहेका सन्दीपले क्यानबाट मासिक 1 लाख पारिश्रमिक प्राप्त गर्ने गर्दछन् भने अन्य इन्टरनेसनल र डोमेस्टिक खेलहरू साथै म्याच फी र अन्य भत्ता साथै क्यास प्राइज गरी उनले थप 6 लाख रुपैयाँ कमाउने गर्दछन्। फेसबुकमा 12,21,000 भन्दा बढी, इन्स्टाग्राममा 3,88,000 भन्दा बढी र युट्युबमा 1,41,000 भन्दा बढी गरी झन्डै 16.5 लाख दर्शकसँग सामाजिक सञ्जालमा जोडिएकाले उनले स्पोन्सरसिप, ब्रान्डिङ, मोनिटाइजेसन र अन्य विविध पाटोबाट झन्डै 10.5 लाख बढी कमाउने गर्दछन्। यसैगरी लगभग 20.5 लाख आम्दानी गर्ने नेपालकै अल टाइम बेस्ट स्पिनर र मोस्ट इन्सपिरेसनल खेलाडी सन्दीप लामिछानेको कुल सम्पत्ति 49 करोड 10 लाख भन्दा बढी रहेको बताइन्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। हजुरहरूलाई नेपाली राष्ट्रिय क्रिकेट खेलाडीहरूमध्ये कुन खेलाडी सर्वोत्कृष्ट लाग्छ र आफ्नो मन पर्ने खेलाडीको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद।